म आज निकै नै दुखित भएको छु। मेरो मन पनि साह्रै दुखेको छ। मेरो आँसु बत्ती आउन सकेको छैन। मलाई कतिसम्म पिर परेको छ। निर्विक तामाङको भिडियो मैले विगत एक सालदेखि हाल्दै आएको हो, तर मलाई आज निकै नै दुःख लागेको छ। तपाईँहरूलाई भनौँ त भनौँ, के भनौँ, तपाईँहरूलाई मैले जति भन्दा पनि केही बुझ्ने प्रयास गर्नु भएन, केही बुझिदिनु भएन। यो कमेन्टमा जति पनि साथीले कमेन्ट गर्नुहुन्छ त्यतिवटा नै कमेन्ट मलाई भिडियो नहाल भन्ने आयो भने म भिडियो हाल्दिनँ। अबदेखि मैले यो भन्न चाहे, मैले निर्विकको परिवारको अनुमति बेगर मैले यो भिडियो हालेको छैन। म रेकर्ड पनि सुन्न चाहन्छु। उहाँहरूको परिवारले मैले सोद्धा उहाँहरूले फोन गरेको भिडियो हाल्नु भनेको मैले हाल्दिनँ भन्दा पनि उहाँले भनेको कुराहरू सबैले छोडे, तपाईँ पनि छोड्ने अब भन्ने कुराहरू गर्नुभएको थियो। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो अपडेट टिभी हेर्दै हुनुहुन्छ तपाईँ निर्विक तामाङको भिडियो लामो समयदेखि हेर्दै हुनुहुन्छ भने, निर्विक तामाङको अपडेट हेर्नुहुन्छ भने तपाईँलाई थाहा छ यो कुन च्यानल भन्ने, च्यानलको नाम के हो भन्ने कुरा त। तर पनि आज हेर्दै हुनुहुन्छ, आज मात्रै फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँको लागि मैले भने मेरो अपडेट टिभी हो हाम्रो च्यानलको नाम। हाम्रो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो पनि लेख्नुहोला। तपाईँ जुनसुकै ठाउँबाट हेर्नुहोस्, तर मलाई धेरै गलत कमेन्टहरू आए। अब यो भिडियोले के गर्छ, यो भिडियोमा म कमेन्टहरू प्रत्येक व्यक्तिहरूको म कमेन्टहरू पढ्नेछु। सबै व्यक्तिहरूले मलाई 100मा 100% ल निर्विकको भिडियो नहाल भन्ने कमेन्टहरू आयो भने म हाल्दिनँ। ल धेरै मलाई गाली गलौज गर्नुभएको छ, मेरो मन दुखेको छ। अरू बेला साथीहरूले भन्नुहुन्थ्यो, तर म कमेन्टको कमेन्टलाई म बाल दिँदैन थिएँ, कमेन्ट पढ्दिनँ थिएँ। तर आज मैले कमेन्ट केही समय अगाडि पनि मैले एउटा भिडियो हालेको थिएँ, तर धेरै नराम्रा नराम्रा कमेन्टहरू, डरको लागि काम गरेको, यस्तो उस्तो, सारा दुनियाँ, मेरो पनि एउटा फ्यामिली छ, मेरो पनि परिवार छ, त्यो कमेन्ट मेरो परिवारले सुन्ला, आफन्त छ मेरो पनि, मेरा पनि इष्टमित्रहरू हुनुहुन्छ, तर त्यस्ता गतिछाडा कमेन्टहरू नगरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। र कतिपय कमेन्टहरू त मैले डिलिट पनि गरिसकेको छु है। अब धेरैले गाली गलौज गर्नुभएको छ। अब मैले चाहिँ निर्विकको परिवारको सल्लाहमा मैले चाहिँ निर्विकको परिवारले नै भिडियो हाल भने चाहिँ मैले हालेको हो। आफ्नो मनमा लागेको स्वतन्त्र विचारहरू लेख्नुलाई भन्नुहोस्, तपाईँहरू के भन्नुहुन्छ है। भिडियो आजसम्म निर्विक तामाङ भेटिएको छैन, भेटिनुपर्छ भनेर चाहिँ म लागि परेको। हिजोको दिनमा पनि म पाँचथर, इलाम सबैतिर चारैतिर म डुलेको हो नि त, झापा, सुनसरी, निर्विकलाई खोज्नको लागि त होइन। मैले पत्रकार सम्मेलन गरेको छु, त्यो खुद निर्विकको हजुरलाई थाहा छ नि मैले कति दुःख गरेको छु निर्विक तामाङको लागि भनेर। र अझै पनि मैले कुनै पैसाको लागि मैले गरेको छुइनँ है। पैसा कमियोस् भ्युजको लागि मैले निर्विक तामाङको लागि मैले भिडियो हालेको छुइनँ। त्यो बच्चा भेटिनुपर्छ, निर्विकको परिवारहरूले कति चिन्तितमा हुनुहुन्छ त्यो भन्ने हिसाबले मैले भिडियो हालेको। तर खोइ त दर्शकहरूले कुरै बुझ्नु भएन, मलाई गाली मात्रै गर्नुभयो। तर यो भिडियोमा कस्तो कमेन्ट आउँछ, यदि पोजिटिभ कमेन्ट आयो भने म फेरि पनि भिडियो हाल्नेछु। र 100मा 100% मलाई चाहिँ यो बच्चाको भिडियो नहाल्नु भन्नुहुन्छ भने म भिडियो हाल्नको लागि नमस्कार हजुर, भिडियो हाल्दिनँ म भन्न चाहन्छु। सम्पूर्ण आम पब्लिक दर्शक महानुभावहरूलाई र निर्विकका परिवारहरूसँग म कन्ट्याक्ट गर्नेछु। के भन्नुहुन्छ, उहाँहरूको राय सल्लाह के आउँछ सल्लाह, त्यो हिसाबले म अगाडि बढ्नेछु। तर यस्ता नराम्रा कमेन्टहरू नगरिदिनको लागि सम्पूर्ण आम दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई एकदमै दुःख पनि लागेको छ, यत्रो समय म निर्विक तामाङलाई नभेटुन्जेलसम्म चाहिँ भिडियो हाल्छु, खोज्नुपर्छ है, खोज्न लागिपर्छ है, जुट्छु है भन्ने हिँडेको एउटा हिमात बोकेर मनलाई ठुलो मन बनाएर मैले कतिपय साथीले नगरौँ भन्दा भन्दा पनि मैले एक्लौटै ढङ्गले भिडियो हाल्दै आएको। मलाई जेसुकै होस् जहाँसुकै लगियोस् म भिडियो हाल्न छोड्दिनँ। निर्विक तामाङ जब भेटिन्छ तब म भिडियो हाल्न छोड्छु भन्ने कुराहरू गर्दै आएको थिएँ। तपाईँलाई अवश्य पनि थाहा छ, म यता त्यता बाटातिर हिँड्दा पनि निर्विक तामाङ चाहिँ भेटिएन बाबु, गाडीतिर कतै म चोकतिर जाँदा पनि धेरैले मलाई सोध्ने गर्नुहुन्छ, तर बच्चा भेटिएको छैन हालसम्म, भेटिनुपर्छ भनेर चाहिँ त्यो हिसाबले पनि सोद्धा पनि त्यही सोध्नुहुन्छ किन भिडियो हाल्न छोड्नुभयो, तपाईँ नि अरू जस्तै हुनुहुन्छ भनेर चाहिँ उहाँहरूको चित्त नदुखाउनको लागि चाहिँ मैले भिडियो हालेको हो। दर्शक महानुभावहरू, आजको बसेबाट म ग्याबर बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्। आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला, भिडियो बनाउनु कि नबनाउनु। आजको बसेबाट म ग्याबर बिदाउन चाहन्छु। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।